जो आए पनि हाम्रो राष्ट्रलाई अगाडि बढाउने भन्दा पनि ढुकुटी बाँड्ने नै भइरहेको छ र भोट किन गर्ने त्यो अधिकांश युवाहरूलाई र त्यसमाथि पनि सूर्यमा किन भोट गर्ने भनेर यो आखिरी प्रश्न चाहिँ म अध्यक्षज्यूलाई एकचोटि सोध्न चाहन्छु।
बाँड्ने कुरा त्यति बेला गलत हुन्छ जति बेला आफ्ना आफ्ना छान्न थालिन्छ। जागिर आफ्नालाई, अवसर आफ्नालाई, व्यवहार कारोबार ठेकदार पनि आफ्नैलाई, घरबेटी भन्ने सुन्नुभएको होला, आफ्नैलाई। यसो गर्न थालेपछि गलत हुन्छ। आफ्ना आफ्ना मान्छे छानेर तपाईँ भत्ता दिन थाल्नुहुन्छ भने गलत हुन्छ। तर राज्यको नीति के हुनुपर्छ? भएका बेला, सकेका बेला, बैंसका बेला कमाऊ, सक्नेहरूले कमाऊ, कमाउन सकेकाहरूले राज्यमा योगदान गर।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
जो अशक्त छ, अपाङ्ग छ या जो शारीरिक रूपमा बिल्कुल अशक्त छ, ज्येष्ठ नागरिक छ, उसले हाम्रो देशमा यदि सबै नागरिक सामाजिक सुरक्षाको दायराभित्र परिसकेका र सामाजिक सुरक्षाको ग्यारेन्टी गरिएको अवस्था छ भने ज्येष्ठ नागरिक भत्ता सत्ता दिइरहनु पर्दैन, किनभनेदेखि राम्रो पेन्सन छ, किन दिनु पर्यो? त्यसकारण हामी पेन्सनवालालाई दिँदैनौँ, खालि अहिलेसम्म हामीले बाहिरका पेन्सनरहरूलाई दिने गरेका छौँ। बाँकी हाम्रो देशभित्रैका पेन्सनरहरूलाई हामीले पेन्सन छँदैछ, त्यसकारण वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने गरेको छैन। भत्ता उपलब्ध गराउँदा हामी यो यस पार्टीको मतदाता, यस पार्टीको बा, यस पार्टीको छोराछोरी, यस पार्टीलाई मत दिने, यो विचारको विश्वास गर्ने, यो कुरा छुट्याएर होइन। हामी एउटा समुदाय अथवा एउटा समूहलाई टार्गेट गर्छौँ। ज्येष्ठ नागरिक भनेपछि 70 वर्षभन्दा माथिका, अहिले सरकारले 68 गरेको छ, अब 65 गर्ने भनेको छ, अब 60 ल्याउला, 25 वर्षदेखि ज्येष्ठ नागरिक घोषणापत्रमा भनिदिन्छ के भएर। अब 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले भत्ता दिन्छौँ भन्दाखेरि सबैलाई, 68भन्दा माथिकालाई दिन्छौँ भने सबैलाई, यो यसलाई उसलाई भनेर छुट्याएर दिने होइन। अशक्त अवस्थामा, ज्येष्ठ नागरिक भएको अवस्थामा, त्यसकारण हामीले औषधि उपचारको पनि कतिपय कुरा गरेका छौँ। 70 वर्षभन्दा माथिका यो यो बिमारीका यो यो यस्तोमा हामी यसरी उपचार गर्छौँ, यसरी स्वास्थ्य परीक्षण गर्छौँ भनेर। जीवन बिमाका लागि पनि भनेका छौँ, किनभने वृद्धावस्था खास गरी ज्येष्ठ नागरिकको उमेर, बैंस भनेको धेरै रोग लाग्ने उमेर होइन, बुढौती भनेको रोग लाग्ने उमेर हो। सुगर हुन्छ, ब्लड प्रेसर हुन्छ, के हुन्छ, कता किडनीको समस्या, कता लिभरको समस्या, कता फोक्सोको समस्या, कता मुटुको समस्या, कता अर्को समस्या, यस्ता समस्याहरू हुन्छन्। यो अलिकति उमेर ढल्किँदै गएपछि अब बुढौतीतिर बढी बिमार लाग्छ, रोग लाग्छ। त्यसकारण हामीले त्यो चिज गरेका छौँ। अब यो बाँड्ने भन्ने कुरा हामी आँखा चिम्लेर सडकमा बसेर आँखा चिम्लेर यो अक्षय तृतीयामा सातु र सर्बत पानी बाँडे जसरी जो आउनुहुन्छ पिउनुहोस् जानुहोस्, यसरी बाँड्ने होइन। जो आवश्यक त्यसका निम्ति हकदार छ, जसका निम्ति जीवनयापनका लागि आवश्यक छ, जसका निम्ति उसको विकासका लागि आवश्यक छ। जस्तो डेलिभरी केसमा हामीले दुर्गम ठाउँमा हेलिकप्टर पुर्याएर बिरामी उठाएर ल्याएर अस्पतालमा डेलिभरी गराउने गरेका छौँ, त्यो आवश्यक छ। महिनावारीको सन्दर्भमा सेनिटरी प्याड वा यस्तै आवश्यक चिजहरूका लागि 1500 वार्षिक हामीले दिने भनेका छौँ। यो आवश्यक पर्ने समुदायलाई, कुनै पनि पुरुषलाई त हामी बाँड्दैनौँ नि, अनि कहाँ बाँड्नका लागि कहाँ बाँड्ने भनेको छ र? बाँड्ने त जसलाई जरुरी छ त्यसलाई बाँड्ने हो। अब बिल्कुलै शारीरिक रूपमा केही गर्न नसक्ने अवस्थाको मान्छे छ भने बाँच्न पाउनुपर्छ कि पर्दैन उसको मानव अधिकारको हिसाबले त उसलाई राज्यले देखभाल गर्नु पर्यो कि परेन? प्रश्न के हो भने मान्छेको आय स्रोत बढाउने, आम्दानी गर्ने क्षमता बढाउने, आम्दानी बढाइदिने, आम्दानी बढे अनुसार उसले कर तिर्छ राज्यलाई र त्यस करबाट अशक्त रहेको जसले सक्छ उसले राज्यलाई दियो, जो बिल्कुल अशक्त छ उसले राज्यबाट सहायता लियो, जनताबाट सक्नेबाट सहायता लिने, नसक्नेलाई सहायता दिने, त्यसको व्यवस्थित निष्पक्ष सार्वभौम ढङ्गले, छानी छानी होइन, क्याटेगोरी तोकेर। त्यसो भएर विकास नगर्ने होइन, विकास गर्दै गर्दा मानवीय भावना पर राखेर हामी त विकास गर्ने, कहाँ अन्धा अपाङ्ग अशक्त भएका मान्छेहरूलाई कहाँ हेर्ने भन्ने कुरा हुन्छ र? त्यो त हुँदैन नि त, उहाँहरूलाई पनि हेर्नु पर्यो नि त। ज्येष्ठ नागरिकलाई नहेर्ने हुन्छ र? अलपत्र बालबालिका हाम्रा छोराछोरी खाते भएर सडकमा हिँडेको हेर्न सकिन्छ? म प्रधानमन्त्री हुनभन्दा अगाडि सडकमा कुकुरसँगै सुत्ने, प्लास्टिक टिपेर हिँड्ने बेहालको अवस्था बालबालिकाको थियो, जसलाई खाते नाम दिइएको थियो। मैले नै भनेको हुँ, हाम्रा बालबालिका खाते हुन सक्दैनन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू भिखमङ्गा भएर हात पसारेर टोक्री हल्लाएर भिख माग्दै हिँड्ने जात होइन। कुनै परिस्थितिले ऊ चाहिँ अलपत्र पर्यो होला, त्यसको देखभाल राज्यले गर्नुपर्दछ, त्यसको व्यवस्था राज्यले गर्नुपर्दछ। त्यसकारण यो सामाजिक सुरक्षाको राज्य नागरिकहरूको, राज्य जनताको, राज्य नेपाली जनताको, राज्य यस भूगोलभित्र आएका बसेका प्रवेश गरेका बासिन्दा रहेका मानिसहरूको हो। त्यसकारण कहिले कहिले हामीले नागरिक मात्रै होइन, गैर नागरिक भोकै मर्न लाग्यो भने के गर्नुहुन्छ? खुवाउनु पर्छ राज्यले। त्यसकारण हामीले मानवीय भावना अन्तर्गत एउटा उत्तरदायी, जनताप्रति उत्तरदायी राज्यको हिसाबले सामाजिक सेवाका विविध पक्षहरूसँग सम्बन्धित रहेका देखभालजन्य, विकासजन्य वा उनीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधाजन्य कुराहरू हामी उपलब्ध गराउँछौँ र विकास निर्माणका कामहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्ने र आय वृद्धि गर्ने, आम्दानी वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, त्यसका निम्ति अथवा उत्पादन वृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा हामी प्राथमिकताका साथ लगानी गर्छौँ। हाम्रो लगानीको प्राथमिकता त्यहाँ हो, लगानी भनेको त्यहाँ हो। अलपत्र परेको बालकलाई राज्यले संरक्षण दिनु, अभिभावकत्व दिनु, उसलाई हेरविचार राम्ररी गर्नु र उसलाई उचित शिक्षा दिनु राज्यको कर्तव्य हो। त्यो लगानी राज्यका निम्ति हो, त्यो लगानी भन्नै मिल्दैन, उसको अधिकारलाई हामीले सम्मान गरेका हौँ। तसर्थ विकासमा ध्यान नदिई वितरणमा ध्यान दिएको होइन, आम्दानीतर्फ ध्यान नदिई वितरणतर्फ ध्यान दिएको होइन, वितरणतर्फ हाम्रो कुनै रुचि होइन। वितरण राज्यको कर्तव्यभित्र पर्छ, मानवताभित्र पर्छ र कर्तव्य र मानवतालाई ध्यानमा राखेर, सामाजिक सुरक्षाका विविध पक्षहरू र सम्पूर्णतालाई ध्यानमा राखेर हामीले वितरण पनि राज्यले गर्नुपर्छ। भोकमरी आयो, कुनै विपद आइपर्यो, रेस्क्यु गर्नुभयो, रिलिफ दिनु पर्यो कि परेन? अनि त्यहाँ वितरण गर्नु परेन। त्यसकारण वितरणको मात्रै प्रश्न होइन। हामीले ज्येष्ठ नागरिक भत्ता महिनाको 100बाट सुरु गर्दा ठुला अर्थविदहरूले यो उदारीकरण, निजीकरण, बजार अर्थव्यवस्था, बजार नियन्त्रित अर्थव्यवस्था आदि भन्नेहरूले र सामाजिक लोक कल्याणकारी राज्यको अवधारणा नबुझ्ने अर्थशास्त्रीहरूले अथवा नेपाल नबुझ्ने र नेपाली जनता नबुझ्ने अर्थशास्त्रीहरूले कनिका छरेको भन्ने आरोप लगाए। केही पूर्वाग्रही राजनीतिज्ञहरूले त्यस्ता आरोप हामीलाई लगाए, तर यथार्थमा हामी त्यस्तोमा अल्मलिएर होइन, हामी जनताप्रति उत्तरदायी भएर र समग्र राष्ट्रिय विकास, समग्र जनताको संरक्षण, सुरक्षा र विकास, त्यसमा ध्यान दिएर यो गरिरहेका छौँ।